अझ चाहिँ अहिले चाहिँ हामी पशुपतिको जाममा छौँ होइन त सर? लु है गाइज, यत्रो भर्याङ चढेर गाइज हामी चाहिँ आज कुन ठाउँमा जानु लागेको?
हामी जगदोल।
यस्तै हो गाइज काठमाडौँको बाटो सर र के अरे लद्दाख गए जस्तो त कहाँ हुन्छ त नि गाइज है।
Hello
Hello guys, welcome back to his channel. अनि अझ चाहिँ अहिले चाहिँ हामी पशुपतिको जाममा छौँ होइन त सर? पशुपतिको जाममा छौँ।
खतरा है।
है गाइज, हामी सुटको लागि गएको। मेरो चाहिँ खास भन्यो भने यो आउटडोर सुट फर्स्ट टाइम हो। मलाई चाहिँ अलि नदेख्नु होला, यहाँ एकदम यस्तो भइरहेछ। अनि हाम्रो भाइ हुनुहुन्छ यहाँ। गाइज हामी चाहिँ आज कुन ठाउँमा जानु लागेको?
हामी जगदोल, जगदोल गोकर्ण, जगदोल भन्ने भाइरल रोड,
ए जङ्गल भन्ने भाइरल रोड हो, त्यो चाहिँ मलाई थाहा छैन है गाइज, म चाहिँ फर्स्ट टाइम जानु लागेको हो।
जगदोल जगदोल जगदोल।
त्यो ठाउँ पनि मैले फर्स्ट टाइम सुनेको हो, मेरो सुट पनि फर्स्ट टाइम हो। अनि गाइज टक्क लाएर कुन गीत सुट गरिन्छ भने चोरी चोरी चुप्के चुप्के भन्ने गीत सुट गरिन्छ। अनि अर्को एउटा खतरा सेक्सी गाना छ, हे भगवान् म लेङ्गा लाएर तामझाम गरेर गर्नुपर्ने छ यहाँ। गाइज अनि हाम्रो सरहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ यहाँ है, टक्क लाएर धुम मचाले जस्तै गरेर हिरो भएर आउँदै हुनुहुन्छ हाम्रो दुईजना सरहरू यहाँ है। मास्क खोल्नु त सर। हिरोले बल्ल मास्क खोल्नु भयो नि त, उहाँ हो नि त मेन हिरो त उहाँ हो क्या, क्यामराम्यान हो क्या उहाँ भनेको, क्यामराम्यान हो गाइज, क्यामराम्यान बुझ्नुभयो। हाम्रो पनि त्यति ठुलो भूमिका छैन होला यहाँ, डान्स गरिदिनु मात्रै हो, तर यहाँ क्यामराम्यानले खतरा भूमिका निभाइराख्नु भएको छ उहाँले। यहाँ हो चाहिँ मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ उहाँले। यो उहाँकै फोन हो गाइज, उहाँको welcome back छ उहाँको च्यानलमा। ल यति नै। लु है गाइज, हामी चाहिँ चाबेल आइपुगिसक्यौँ यहाँ है। चाबेलबाट कता जानुपर्छ अब?
अब यता चिच्चेपातीतिर यो बौद्ध जाने बाटो।
ए बौद्ध, त्यही भएर म यहाँ ठ्याक्क सब सिमतोला गौशालाबाट सिधै यता हुँदै आएर चाबेलबाट यता बौद्ध जाने, जो बौद्ध जोरपाटी जाने बाटोतिर आयौँ टक्क लाएर। नाना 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 नाना। हाम्रो मैले यहाँ बाइकमा स्पिड पनि देखाइदिएछु, यहाँ एकदम स्लो चलाउनु पर्छ, जाम हुन्छ। यस्तै हो गाइज काठमाडौँको बाटो सर र के अरे लद्दाख गए जस्तो त कहाँ हुन्छ त नि गाइज है। अब यस्तै यस्तै गरेर अब पुग्नुपर्छ गन्तव्यमा, अरू त के भन्नु मैले है। हाम्रो दुईजना सरहरू यता मस्त हुनुहुन्छ, के गर्नु हामीलाई पनि थाहा छैन। हामी चाहिँ यतापट्टि बस्यौँ है, यो उसबाट यता जोरपाटी बौद्ध जानेपट्टि नभइकन यतापट्टि बस्यौँ आउँछ।
जस्तो थोरै हिँड्नुपर्छ, तपाईँको चाहिँ 500 मिटर जति चाहिँ उकालो हिँड्नुपर्छ क्या, अनि रमाइलो हुन्छ।
ए लु है गाइज, म त काठमाडौँ आएको काम परेर आएको, कलेजको काम परेर, तर म यहाँ सुटिङ घुमाइ सबै भइरहेछ। अब हाइकिङ पनि भएन भनेर,
हो, हाइकिङ पनि हुन्छ।
hiking, travelling, riding, shooting all in one guys. मेरो त लास्टै भाग्यमानी छु कि म वास्तवमै भन्नुपर्दा गाइज, जता गए नि यसो घुम्न फिर्न खाना चाहिँ जता नि पाउँछु। भगवान्ले यति चाहिँ पुऱ्याइदिन्छन् गाडी, लाउन पाइरहेको छु, घुम्न पाइरहेको छु अर्काको गाडीमा है, मस्त लाएर। खानाको लागि सरले पैसा तिर्दिनु भयो अघि।
भरे नि तिर्दिनुहुन्छ नि।
यसै पनि पुरा हिरोइनवाला फिल आइरहेको छ, टक्क लाएर क्यामेरा अगाडि है, टक्क लाएर उस लाएर डान्सर चाहिँ एक्टरवाला, एक्टर के भन्छ, आर्टिस्ट, एक्टरहरू हुन्छ नि, मोडलहरू, त्यो वाला फिल आइरहेको थियो मलाई अस्तिको पालि त फोटोसुट गर्ने बेला। म फेरि हँसा यस्तो फोटो सोटोतिर खासै नझुक्किने मान्छे हो वास्तवमा भन्नुपर्दा चाहिँ गाइज म है। तर रमाइलो हुँदो रहेछ है मोडलिङ लाइफ पनि। मोडलिङ अलिक मोडल बन्ने जस्तो थोप्रा त छैन, त्यही पनि एडजस्ट गरिदिनु होला गाइज। गाइज तर मैले खासै उहाँलाई चिनेको त होइन, त्यही पनि हामी आइरहेछौँ आजैदेखि चिनजान भयो राम्रोसँग जस्तो छ। तर मलाई नाम थाहा छैन, के अरे हजुरको नाम?
भक्त राई।
के भक्त?
श्री श्री
ए श्री भक्त, ओहो श्री भगवान्कै नाम परेछ हेर्नु त, श्री भक्त मतलब श्रीको भक्त। अनि राई, राई चाहिँ मलाई अति मनपर्ने थर हो क्या वास्तव भन्नुपर्दा, किनकि मेरो टिचर पनि राई हुनुहुन्थ्यो होइन। टक्क लाएर बाइकमा चढिएछ, श्री भक्तजीको बाइकमा चढिएछ, आनन्दले घुम्न पाइएछ। यो चाहिँ फोन पनि आइफोन चलाउनु पाइएछ हातमा। म खास लास्टै गरिब फोन छ मेरो चाहिँ होइन।
पोखरातिर त राईहरू छैन नि खासै होइन? छैन
पोखरा होइन, मेरो काठमाडौँको चाहिँ टिचर चाहिँ राई हुनुहुन्थ्यो कि। मैले डान्स सिकेको जुन के अरे मलाई लोक डान्स सिकेको चाहिँ मैले उहाँबाट हो कि।
ए गोविन्द राई त होइन नि?
हजुर, कुन?
गोविन्द राई त होइन नि?
होइन होइन, म यहाँ अब के भिडियोमा हाम्रो गुरुको यस्तो नाम गरेर बेइज्जत गर्नु है, त्यो गर्दिनँ। उहाँ एकदम माननीय इन्सान हुनुहुन्छ, पर्सन के भन्छ नेपालीमा, के भन्छ पर्सनलाई? मान्छे, माननीय मान्छे हुनुहुन्छ एकदम
व्यक्ति, व्यक्ति, रेस्पेक्टफुल
रेस्पेक्टेड
पर्सन होइन त?
तर गाइस बाटो चाहिँ यस्तै छ है, मैले बाटोको भन्दा आफ्नो थोप्राको बढी देखाए जस्तो चाहिँ गाह्रो नमान्नु होला। यस्तो राम्रो थोप्रा हेरिदिनुहोस् न के छ र, बाटो जहिले हेरिरहेको हो। हामी चाहिँ गाइस कहाँ छौँ थाहा छैन मलाई अहिले है। हामी एकदम म कहिले नहिँडेको बाटो हो यो चाहिँ, कहिल्यै नहिँडेको बाटो हो यो। अब
आइयो तिनचुली, तिनचुली मेडिकल कलेजभन्दा माथि हो यो।
मेडिकल कलेजभन्दा माथि आरुबारी भनेर देखाएको छ।
आरुबारी हो, आरुबारी तिनचुली भन्छ।
ए गोकर्णेश्वर आरुबारी, गोकर्णेश्वर भन्ने ठाउँ यो हो?
आयो आयो।
ए म चाहिँ अहिलेसम्म आएको थिइनँ है यो ठाउँ चाहिँ। तर यहाँ चाहिँ रोड एकदम साफ छ, त्यही भएर अघिदेखि भन्दा स्पिड अलिकति बढिरहेको छ है गाइस, धेरै नै बढिरहेछ। अलिकति फास्ट चलायो भने हाम्रो सरहरूलाई देखाइदिउँ अगाडिबाट भनेको, त्यो सरहरूको पारै छुट्टै छ यहाँ। म तिमीहरूलाई जितिहाल्छु भनेर यहाँ हिँडिरहेको छु। गाडी नम्बर यो 6820 छ है उहाँको, कतै देखिहाल्नु भयो भने ढुङ्गाले हाल्नु।
वान पिस बाइक हो नि त यो नेपालको।
यो वान पिस बाइक हो अरे नेपालको होइन। कतै देखिहाल्नु भयो भने यो वाला गाडी नम्बरलाई टक्क ढुङ्गाले हानेर ल। सरी, मैले साँच्चीको होइन नि, मैले यसै मजाक गरेको भ्लगमा जे नि बोलिदिन्छु। जब बोल्न थाल्छु नि तब मेरो सबै यत्तिकै के बोलिन्छ मुखबाट थाहा हुँदैन क्या, त्यही भएर नि हो। टक्क लाएर भिडियो चाहिँ कस्तो खिचेछ थाहा छैन, बोली मात्रै रहेको छु मैले। भिडियो चाहिँ खासै क्यामेरा समाउने हात त होइन मेरो। ओ वाह गाइस, देखो न देखो न गाइस, कितना अच्छा है ये व्यू, देखो न देखो न गाइस, देखो न गाइस। उनीहरूले भिडियो बनाइरहेको छ है गाइस, है उनीहरूले भिडियो बनाइरहेको छ। यो भिडियोमा हाई भन्छ है गाइस, हेलो गाइस। श्री अरुणोदय माध्यमिक विद्यालय म कहिल्यै नपढेको स्कुल हो है गाइस यो। मलाई यो हरियाली देख्ने बित्तिकै एकदम कस्तो राम्रो लाग्छ गाइस, कति राम्रो ठाउँमा आइपुगेछु म हेर्नु त गाइस। देखो न देखो न गाइस, कितना अच्छा अच्छा प्लेस है ये गाइस। यहाँ त मेरो प्यारो गोकर्णेश्वर। म त अहिलेसम्म आएको थिइनँ गाइस। आम्मामा हेर्नु त यहाँ, जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ चाहिँ यो जस्तो लाग्यो मलाई। ए जगडोल हो, जगडोलको हामी टक्क लाएर जगडोलको प्रवेशद्वारमा हामी प्रवेश गरिसकेको छ भर्खर। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ गाइस, पुरै रोड एकदम साफ छ होइन। कस्तो पुष्पा पर्वततिरको बाटो जस्तो लागिरहेको छ मलाई। पर्वत चाहिँ मेरो मामा घर हो गाइस। म यहाँ भिडियोमा सबै मेरो चिट्ठा खोल्दैछु।
राष्ट्रिय शहीद तथा लीलामती पार्क स्मारक पार्क रहेछ।
अनि यहाँ पनि सुट गर्ने कि टाइम मिल्यो भने यो भित्र सुट गर्न मिल्छ, यो भित्र सुट गर्न मिल्छ क्या।
के रे?
यो भित्र यो एकदम राम्रो छ, गार्डनहरू छ क्या।
ए ए खतरा सुट गर्ने ठाउँ रहेछ त्यहाँ चाहिँ, गार्डनहरू खतरा छ अरे, तर हामी त्यो बसेन।
हो
हाम्रो गन्तव्य अझै अन्तै रहेछ क्या हो। मलाई कहाँ लैजानु लाखान थाहा छैन, किडन्याप नगरिदियो भने चाहिँ गाइस त्यही हो।
त्यो जङ्गल हो,
मान्छे त म नि खतरै छु, हेर्नु यस्तो अन्जान मान्छेहरूसँग म कहाँ आएको छु थाहा छैन। मसँग भगवान् हुनुहुन्छ। दामी रहेछ ठाउँ त। लु है गाइज, हामी चाहिँ टक्क लाएर आइपुग्यौँ यहाँ। हाम्रो यो दाजुभाइको यो छ नि, यो हाम्रो दाइ हो अरे के, यो भनेको हाम्रो दाइ राख्ने डेस्टिनेसन, हाम्रो गन्तव्य चाहिँ आइपुग्यौँ गाइज।
डेस्टिनेसन।
अब हाम्रो दाइलाई टक्क लाएर यहाँ बिसाइयो। अब चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। म यहाँ राइडिङ पनि गरेछु, ट्राभलिङ पनि गरेछु, अनि पछि गाइज के गरेछु, हाइकिङ पनि गर्नेवाला
अब ठाडो ठाडो, अब
अहिले उहाँलाई राख्नु
छु।
यसमा चाहिँ के छ अरे?
भ्लग बनाउनु।
खतरा बोल्नु
अनि पछि अब चाहिँ हामी टक्क यहाँबाट कता हाइकिङ जाने हो सर?
ठाडो ठाडो
ए लौ न, म त फाइनल्ली मेरै घर आइपुगेँ जस्तो भयो। हेर्नु गाइस, यहाँ यस्तो देखो न, देखो न गाइस, कितना सुन्दर दृश्य है ये गाइस, वाउ गाइस। अनि हाम्रो ह्यान्डसम सर यहाँ हुनुहुन्छ। यो
सुगमहरू ल्याउनु पर्ने त।
यहाँ मैले अघि भनेको थिएँ नि गाइस, मेरो भ्लगमा सबैभन्दा ठुलो भूमिका उहाँको छ आजको उसमा।
साइडबाट खिचेको छैन। क्यामेराम्यान
उहाँ cameraman, most of the handsome cameraman in the world.
Thailand Sherpa, Thailand Sherpa.
Handsome भनेर फेरि बिल्लै गरिदिनु भयो।
Guys mask खोल्नुहोस् न ह्यान्डसमजी।
ना बाबा ना।
उहाँ चाहिँ अलिकति लजाउनु हुँदो रहेछ गाइज, केही छैन, म धेरै बोल्यो भने सबैजना लजाउँछन्।
भरे हालिदियो थिएँ।
काठको
लु है गाइज, यत्रो भर्याङ चढेर सुहासा भएर आइयो, तर म फर्स्ट सबभन्दा पहिला आएको उहाँहरूभन्दा चाहिँ, अहिले चाहिँ उहाँहरू अगाडि भएको चाहिँ।
मेरो एउटै राम्रो खिच्दैन यहाँ अहिले।
यो चाहिँ हाम्रो त्यो मलाई सबैभन्दा हाइकिङमा सबैभन्दा मन नपर्ने पार्ट चाहिँ के हो थाहा छ? स्टेयर हो कि, फेरि त्यही चढ्नु पऱ्यो यत्रो लामो। तर यहाँ चाहिँ, तर मलाई यो बाटो चाहिँ एकदम मनपर्छ गाइज।
तपाईँलाई फोकटे उकालो हिँड्दा बोल्नु मात्रै होला है, सास मात्रै लाग्छ फोकटे उकालो।
हजुर
ए म त
के गर्ने, जनतालाई यस्तै मनपर्छ।
यो ऊ हाम्रो भक्त भाइको भ्लग छ अरे।
उहाँ त एकदम कन्टेन्ट क्रिएटर हो रे, कन्टेन्ट भ्लगर हो रे गाइज।
सब्सक्राइबर टन्नै छन्,
उहाँको भ्लगमा त्यही भएर
कति छ सब्सक्राइबर?
छैन, सब्सक्राइबर छैन, त्यत्तिकै भन्छ उसले।
10-12 हजार होला।
हाम्रो पनि छ कति 3000 पुगिसकेको छ।
8-10 हजार, 8-10 हजार छ। दुई
ए अनि
8-10 आमा
तिनवटा च्यानल त दुई तिनवटा छ।
हेर्नु न अब सिधा हो ठाउँ सबै।
यो भिडियो हाल्नुभयो भने चाहिँ स्योर भाइरल है गाइज, किनकि झर्ना छ नि त एन्ट्री यहाँ
ल ल भन्नु
गाइज।
8-10 8-10 10,000 छ एउटामा, एउटामा 8,000 छ।
ए दुईवटा छ।
तिन चारवटा छ च्यानल त, दुईवटा मोनिटाइज हो।
हामी चाहिँ
ए हो,
फेसबुक पनि मोनिटाइज थियो, काम गर्नु छोडेँ म, स्ट्रेस भएपछि छोडेँ।
फेसबुक मेरो मोनिटाइजै भएन, सायद पहिले हालेको केही अपसाइकलहरूले होला।
ए फेसबुकबाट नि मोनिटाइज हुन्छ गाइज, मलाई थाहै थिएन,
मेरो त 2009को फेसबुक हो
ए हुनुपर्ने
बल्ल बुझ्दैछु है। अब त क्यामेरा अगाडि लिएर बोल्नु मात्रै जान्ने छ, राम्रोसँग खिच्न पनि जान्ने छैन, हल्ली होला यताउति एडजस्ट गरिदिनु होला गाइज।
अहिलेसम्म भएको छैन। यस्तो बिचमा अलिकति त्यो भएर पनि।
के भन्ने, अरू केही नबोले नि मलाई एउटा गाइज भनेर चाहिँ राम्रोसँग आउँछ कि, त्यसैले यहाँ खाइरहेको छु है गाइज।
एउटा ध्यान
कहाँबाट जाने हो? यही बाटो हो जाने? यत्रो धेरै मान्छे हुँदो रहेछ।
अब यहाँ जति हुँदैन तब आफ्नो खुसी।